प्रमुख विपक्षी दल नेपाली कांग्रेसले ललिता निवास जग्गा प्रकरणमा आफ्नो संसदीय दलका उपनेता विजयकुमार गच्छदारमाथि राजनैतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै संसद अवरुद्ध गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो ललिता निवासको जग्गा अनियमितता प्रकरणमा संलग्न रहेको गच्छदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। कांग्रेसले राजनैतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको भन्दै संसदमै विरोध गरेको हो। आजको संसद बैठक सुरु हुन साथ विशेष समय लिएर बोल्दै कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भुसालले राजनैतिक प्रतिशोधका आधारमा गच्छदारमाथि मुद्दा लगाएको दावी गर्दै अख्तियार सरकारको लाचार छाया बनेको आरोप लगाउनु भएको छ। गच्छदारले मन्त्रीका रूपमा प्रस्ताव लगेको आधारमा मुद्दा दर्ता भएको तर प्रस्ताव पारित गर्ने अधिकार बोकेका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई उन्मुक्ति दिन खोजिएको सचेतक भुसालको भनाइ थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार जग्गाको विषयलाई मुद्दा बनाएर अत्यन्त राजनैतिक पूर्वाग्रह राखेर राजनैतिक प्रतिशोधको आधारमा विभेदकारी व्यवहार देखाएर मुलुकको लोकतान्त्रिक अभ्यासलाई नै कमजोर बनाउने गरी सभामुख महोदय सामान्य विशेष अदालतमा मुद्दा दायर गरेको खबर आएको छ। सभामुख महोदय।
भुसालको अभिव्यक्ति लगतै कांग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदले उभिएर विरोध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठक भोलिसम्मका लागि स्थगित गर्नुभएको छ। गच्छदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि आज बिहान कांग्रेस शीर्ष नेताले कानूनविदहरूसँग छलफल गरेका थिए। छलफलपछि कांग्रेसले मुद्दा विरुद्ध कानूनी र राजनीतिक तहबाट चुनौती दिने निर्णय गरेको बताएको थियो।